संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटनहरुलाई नेपालमा सहजता प्रदान गर्न होटल व्यवसायीमैत्री वातावरण बनाउन आवश्यक रहेको बताएका छन्। आइतबार नेपाल होटल व्यवसायी महासंघको रजत जयन्ती समारोहमा उनले पर्यटनको सहजताका लागि नीति नियम परिवर्तन गरेर होटल व्यवसायमा रहेका व्यवसायीको लागि व्यवसाय मैत्री वातावरण बनाउन सधैँ अगाडि बढ्न तयार रहेको बताएका हुन्।
होटेल चलाउने कामका अतिरिक्त होटेल चलाउनका निम्ति कस्तो चाहिँ प्रबन्ध चाहिन्छ, कस्तो मापदण्ड चाहिन्छ भन्नेमा पनि चिन्तन मनन गर्दै हुनुहुन्छ र त्यसले एउटा लिपिबद्ध गर्ने, आफ्ना अनुभवहरूलाई आर्टिकुलेट गर्ने र त्यसलाई व्यापक बनाउने काममा पनि योगदान गर्नुहुन्छ र नीतिगत समर्थन, सहयोग, साथ हामी प्राप्त गर्नेछौँ। कानुन सुधारका दिशामा यहाँहरूले सुझाव दिनुहुनेछ र ती सुझाव हामी प्राप्त गर्नेछौँ। म यो विश्वास व्यक्त गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। आजै वेबसाइटको पनि उद्घाटन गर्नुभएको छ। यो डिजिटलको दुनियाँ हो, अब हामी सबै कुरा भौतिक रूपमा भ्याउँदैनौँ, हामीले यसको अधिकतम उपयोग गर्नुपर्नेछ। ग्राहकहरूले कुन होटेलमा कोठा खाली छ छैन, के छ, त्यो कोठाको मूल्य शुल्क कस्तो छ, त्यो कोठाको सुविधा कस्तो छ, कोठा बुक गर्न पनि मैले डिजिटल माध्यमबाटै गर्न सकौँ, पेमेन्ट गर्न पनि डिजिटल माध्यमबाटै गर्न सकौँ। मैले कथम कोठा आज क्यान्सल गर्नु पर्यो भने पनि निश्चित शुल्क कटौती गरेर डिजिटल माध्यमबाटै गर्न सकौँ। त्यो बाटोमा यो वेबसाइट जुन साथीहरूले तयारी गर्नुभएको छ, आगामी दिनमा यो वेबसाइटले त्यो सेवा सुविधा समेत उपलब्ध हुने गरी, उपलब्ध गराउने गरी आफ्नो काम, यो डिजिटलाइजेसनको काम, यसबाट हामीले उपयोगमा लिने काम र यसको प्रयोग गर्ने काममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहोस्, म शुभकामना दिन चाहन्छु।
यसैगरी मन्त्री पाण्डेले हाम्रो देश नेपाल हिमाल, पहाड, तराई, जल, जंगल र जडीबुटीले बनेको विचित्रको भूगोल भएको र यति सानो नेपालमा विचित्रको सम्पदा, विविधतापूर्ण संस्कृतिसँगै प्रकृति दुनियाँमा कहीँ कतै नभएको बताए।